र यसलाई चाहिँ म ढिलो नगरिकन चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु। र हेर्नु होला, यसलाई म छोडिदिन्छु। जा हेर्नु त्यो कति छिटो गइसक्यो। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको जितपुरमा आएको छु। यहाँनिर चाहिँ यो मोटरसाइकल बनाउने ठाउँमा चाहिँ एउटा चाहिँ गोरो पसेको छ भनेर चाहिँ फोन आएको थियो। र हेर्न जाउँ गोरो कस्तो अवस्थामा छ। यो कति समय अगाडि देख्नुभएको तपाईँले?
भयो आधी घन्टा।
आधी घन्टा भयो होइन? छ?
यता यो झाडीमा फेरि उता भएको छ होला, अलि उताबाट।
ए के अरे देखि त राखेन,
देखिरहेको छ?
देखिराखेन।
देखिरहेको छ?
ए त्यहाँ छ जस्तो छ। ल
यहाँ छ, यहाँ छ।
भयो भयो, नचलाउनु नचलाउनु। तपाईँहरू बरु उता जानु, उता गएर घेर्नु न अलि।
साँप ना होती हो, गुह लेका ना होला, गुह लेका ना होला, गुह लेका साँप ना हो। गोरो गोरो कहाँ से आ गेल बा? ए अब हमरा दुकान में चढ़ रहल।
दर्शकबिनहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ बेङ्गल मोनिटर लिजर्ड रहेको छ।
हां पकड़ा
यो चाहिँ जङ्गली गोरो रहेको छ, हेर्नु होला।
हां मेरे गइया हमरा तो दुकानवा में ढुक गए रहल, अब ले जाके जंगल में छोड़ दिया।
बिख हुँदैन, केही पनि हुँदैन यसले काटेर। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोरो रहेको छ। र यो चाहिँ विषालु चाहिँ हुँदैन। र यो चाहिँ जङ्गलबाट चाहिँ मानव बस्तीतिर चाहिँ आएको छ। र यसलाई चाहिँ जङ्गलमै लगेर चाहिँ छोड्नेछौँ। र कतिजनाले चाहिँ यो विषालु हुन्छ भन्नुहुन्छ, यो चाहिँ विषालु हुँदैन। र यो चाहिँ बाराको जितपुरमा चाहिँ भेटिएको हो।
ठुलै रहेछ।
र यो चाहिँ विषालु जनावर होइन। र कतिजनाले यसलाई कमोडो ड्रागन भन्न ठान्छन्, यो चाहिँ विषालु जनावर चाहिँ होइन। यसलाई चाहिँ नेपालीमा गोरो, इङ्ग्लिसमा चाहिँ मोनिटर लिजर्ड भनेर चाहिँ चिनिन्छ। र यसले टोक्यो भने चाहिँ केही पनि हुँदैन। टोकेको ठाउँ साबुन पानीले धोएर टिटनसको सुईहरू लगाउनु पर्ने हुन्छ। अलिक फोटो खिच्नु त अलि राम्रो राम्रो खालको। र यसलाई चाहिँ ढिलो नगरिकन चाहिँ झोलामा हाल्न चाहिँ गइरहेको छु म अब। त्यो मेरो ब्यागबाट झोला निकालिदिनु त, लिएर आउँछु झोला यता। र यसको यो पन्जाले समातेपछि चाहिँ छोड्दै छोड्दैन, एकदम बेसरी समाउँछ। र यसको पन्जा हेर्नु होला, यसको नङ्ग्रा हेर्नु होला, नङ्ग्रा चाहिँ एकदमै खतरनाक किसिमको हुन्छ।
यसले चाहिँ छोडिराखेन, अब चाहिँ छोड्यो। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र यसलाई चाहिँ अब मानव बस्तीभन्दा पर लगेर छोड्नेछौँ। र कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, यसलाई छोडेको पनि देखाउनेछु। दर्शकबिनहरू, अघि भर्खर गाउँघरबाट चाहिँ उद्धार गरेको चाहिँ, गाउँघरबाट भन्दा नि सहर बजारबाट उद्धार गरेको चाहिँ गोरुलाई चाहिँ छोड्नलाई चाहिँ म पर्सा राष्ट्रिय निकुञ्ज आधाबारको चाहिँ जङ्गलमा आइसकेको छु। तर यति फोन आइरह नि सर्प समाउनुको लागि, सर्प समाउनु जाँदा जाँदा हैरान भइसकेको छु र ढिलो नगरिकन यसलाई चाहिँ म छोड्नेछु यहाँनिर। र यो चाहिँ विषालु चिज होइन, कतिजनाले चाहिँ यसलाई विषालु भन्ठान्छन्, विषालु चाहिँ हुँदैन यो। र यसले चाहिँ अन्डाहरू, कुखुराको चल्लाहरू पायो भने खान्छ, चराचुरुङ्गीको बच्चाहरू, अनि त्यसपछि यो चाहिँ विषालु चाहिँ हुँदैन। र यो चाहिँ सुन गोरो रहेको छ। यो चाहिँ मैले चाहिँ जङ्गली गोरो भन्ठानेको, तर यो चाहिँ सुन गोरो रहेछ। र यसलाई चाहिँ म ढिलो नगरिकन चाहिँ छोड्नलाई चाहिँ गइरहेको छु। र हेर्नु होला, यसलाई म छोडिदिन्छु। जा हेर्नु त्यो कति छिटो गइसक्यो। त्यो चाहिँ हावाहुरीको स्पिडमा चाहिँ 100को स्पिडमा नै भनौँ न, 100को स्पिडमा चाहिँ जङ्गलतिर चाहिँ गइसक्यो, तपाईँहरूले देखिहाल्नु भयो। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला, किनभने तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो मलाई थाहा पनि हुन्छ। र तपाईँहरूको गाउँघरमा पनि यस्तो आयो भने डराउनु पर्दैन, यसमा चाहिँ अलिकति पनि विष हुँदैन र यसले मान्छेलाई कुनै पनि किसिमको नोक्सान पुर्याउँदैन, मान्छेलाई चाहिँ फाइदा पुर्याउने चाहिँ जनावर हो। यसले चाहिँ के गर्छ भनेदेखि यसले चाहिँ सडे गलेको जीव जनावरहरू कतै भेटायो भने, जस्तो कि मुसा मरेको छ, भ्याकुता मरेको छ भने यसले त्यो पनि खाइराखेको हुन्छ। र अर्को साँपहरू मान्छेलाई टोकेर मार्ने विषालु सर्प पनि यसले खाइरहेको हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ बचाउनु पर्छ। यसले चाहिँ मान्छेलाई कुनै पनि किसिमको चाहिँ नोक्सान गर्दैन। हो त्यही हो, कुखुराको कहिलेकाहीँ चल्ला सल्ला अन्डा सन्डा खाइदिन्छ, त्यही नोक्सान गर्छ। तर कुखुराको चल्ला दुई चारवटा खाएर के भयो त, मान्छेलाई टोकेर मार्ने सर्प त यसले कन्ट्रोल गरिरहेको हुन्छ नि त होइन। यसले गर्दाखेरि मान्छेको ज्यान त बचिरहेको हुन्छ नि, तपाईँ हाम्रो ज्यान त बचिरहेको हुन्छ नि। त्यही भएर कुखुराको चल्ला खायो भनेर नमार्नु होला। तपाईँले यस्तो चिजहरूलाई मार्यो भने चाहिँ पछि चाहिँ यस्तो चिजहरू हुँदैन र यस्तो चिज नभइसकेपछि सर्पहरू चाहिँ धेरै हुने चान्स हुन्छ र सर्पहरूले चाहिँ टोकेर मान्छेहरू मर्ने चान्स हुन्छ। त्यही भएर इकोसिस्टमको लागि चाहिँ यस्तो जीव जनावरहरूलाई चाहिँ हामीले चाहिँ बचाउनु पर्ने हुन्छ। हामीले यसलाई खान पनि दिनु पर्दैन, लाउनु पनि दिनु पर्दैन, घरतिर आयो भने भगाइदिँदा हुन्छ, यसलाई मारिराख्नु पर्दैन। र यसलाई चाहिँ मार्यो भने यो चाहिँ संरक्षण सूचीमा परेको चाहिँ गोरो रहेको छ। यो चाहिँ सुन गोरो, मैले चाहिँ बेङ्गल मोनिटर लिजर्ड हो कि भन्ठानेको थिएँ, अँध्यारो ठाउँमा थियो, त्यही भएर, तर यो चाहिँ सुन गोरो रहेछ। र अर्को ठाउँमा चाहिँ सर्प समाउन चाहिँ जानुपर्ने छ, फोन आएको आएछ। र मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला र अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि यति नै।